सम्पूर्ण मित्रहरूलाई नमस्कार। म चाहिँ आज यो के भन्छ थाउजन्ड बुद्धमा आएको छु है। तपाईहरुलाई चाहिँ मैले यो ठाउँमा चाहिँ एउटा चिज पनि भेटेको छु, तपाईहरुले कतिको चिन्नुहुन्छ हैन। यसको नाम चाहिँ ऐसेलु काँडा भन्छ। यो चाहिँ छुनमा चाहिँ अलिक गाह्रो पनि हुन्छ है, काँडै काँडा छ धेरै। नरम हातहरूले त प्राय पक्रिन पनि गाह्रो हुन्छ। अब हामी चाहिँ धेरै परिश्रम गर्ने भएको हुनाले हाम्रो हातहरूमा खासै केही पनि असर गर्दैन। यसको डाँठ चाहिँ तपाईँको यसको फल भनेको एउटा अमृत फल पनि भन्छ, अमृत हैन, राईको जिब्रो त्यस्तै तुतै बोलिहाल्छ हैन। त्यसको फल चाहिँ अमृत हो भने यसको डाँठ चाहिँ तपाईँलाई घाँटी दुखेको छ भने हैन, टन्सिल भएको छ भने चाहिँ यसको डाँठलाई चाहिँ यसरी ल्याउनुहोस्, टुप्पो टुप्पो ल्याउनुहोस् अनि यसलाई यस्तो छिलेर हैन, जसरी हामीले तरकारीहरू केलाइन्छ नि, फर्सीको मुन्टा भयो, इस्कुसको मुन्टा भयो हैन, विभिन्न चिजको मुन्टाहरूलाई केलाउँछौँ नि, त्यसरी केलाएर यसरी गर्नुहोस्। अनि यसरी गरेर यसैलाई खानुहोस् हैन, एक मुन्टाले खानुहोस्। तपाईँको घाँटीमा भएको जुन पीडा हुन्छ नि, दुखाइ हुन्छ नि, त्यसलाई चाहिँ एकदमै निको बनाउने काम गर्दछ है। यसलाई चाहिँ ऐसेलु काँडा भन्छ है मित्रहरू। तपाईँहरूलाई यही जानकारी दिनको लागि चाहिँ मैले छोटो भिडियो बनाएको। धेरै धन्यवाद।